हाम्रो डाँसे रमाइलो डाँसे। बागमती प्रदेश सिन्धुपाल्चोक जिल्ला लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 1 मा अवस्थित एक सुन्दर गाउँको नाम हो डाँसे। करिब 150 घरधुरी रहेको यस डाँसे गाउँमा सबैभन्दा धेरै तामाङ जातिको बसोबास रहेको छ र केही दलित समुदाय पनि बसोबास गर्दै आइरहेका छन्।
रामे भाजी नाम चाहिँ कोरी भाभी नि लसो।
काठमाडौँबाट करिब 114 किलोमिटरको दूरीमा रहेको डाँसे दोलखा, काभ्रे र रामेछाप जिल्लासँग सिमाना जोडिएको गाउँ हो। अरनिको राजमार्ग हुँदै जानुपर्ने यस डाँसे गाउँमा गाउँपालिकाको कार्यालय बुलबुलेसम्म पक्की बाटो र त्यहाँबाट करिब 18 किलोमिटर कच्ची बाटो यात्रा गर्नुपर्दछ। यो रुटमा दैनिक काठमाडौँदेखि दुधपोखरीसम्म जाने एउटा सार्वजनिक बस सञ्चालनमा रहेको छ र त्यहाँ सजिलोसँग जान भने साना सवारी साधन रिजर्भ गरेर जान सकिन्छ। दोलखा, रामेछाप र काभ्रेको सिमानामा रहेको अग्लो पहाडको थुम्कोलाई धुम्बुल डाँडा भनिन्छ। धुम्बुल डाँडामा रहेको देवीलाई अत्यन्तै शक्तिशाली देवीको रूपमा मानिन्छ। त्यहाँ पूजा आराधना गरेर मागेको मनोकांक्षा पूरा हुने जनविश्वास छ। परापूर्वकालदेखि नै यस देवीलाई घिसिङ थरका तामाङ खलकले पूजापाठ गरेर संरक्षण गर्दै आइरहेको छ। डाँसे गाउँको माथि टुप्पोमा पनि एउटा देवी थान रहेको छ। यस देवीलाई भने ग्याबा थरका तामाङहरूले पूजा आजा र संरक्षण गर्दै आइरहेका छन्। यस देवी थानमा कार्तिक पूर्णिमाको दिन विशेष पूजा गर्नुका साथै जात्रा पनि हुने गर्दछ। मेलामा फापरे गीत गाउनका साथै झाँक्री नाचको प्रदर्शनी गर्दै डम्फु बजाएर नाचगान गरेको हेरेर मनोरञ्जन लिन सकिन्छ। डाँसेको सबैभन्दा अग्लो भागमा रहेको सिपजङ डाँडाबाट दोलखा, काभ्रे र रामेछापको विभिन्न ठाउँको मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँबाट सैलुङ र महावर डाँडालाई प्रत्यक्ष हेर्न सकिन्छ।
सिप्जाङ डाँडा पिपल डाँडाको एक ऐतिहासिक ठाउँ पनि हो। यसलाई माने डाँडा पनि भनिन्छ। यहाँ रहेको माने योन्जन मेमेले निर्माण गरेको र बुद्ध जयन्ती गोनेन्या अर्थात् पूर्णिमाको दिन विशेष पूजाआजा गरिन्छ। यहाँ रहेको पिपलको बोटलाई 2072 सालको विनाशकारी भूकम्पले ढालिसकेको छ भने मानेलाई पनि आंशिक रूपमा क्षति पुर्याएको छ। यहाँको भूमि अत्यन्तै उत्पादनशील रहेकोले मकै, कोदो, धान, गहुँ, फापर लगायत धेरै थरीको अन्नबाली उब्जाउ हुन्छ। अम्बा र सुन्तलाको लागि प्रख्यात डाँसेमा अन्य फलफूल पनि प्रशस्तै मात्रामा फल्ने गरेको छ। यहाँ सदाबहार बगिरहने डाँसे खोला चौरी खोलामा गएर मिसिने गरेको छ। बिजुली उत्पादनका लागि योग्य डाँसे खोलामा प्रशस्त मात्रामा माछा मार्न सकिन्छ।
भर्नु पर्यो, टोपो भर्नु पर्यो, बाल्टिन भर्नु पर्यो। माछा कति छ भाइ? ठिक छ।
झुलुङ्गे पुल।
बस्तीको हिसाबले गाउँ ठूलो भए पनि यहाँ विकास निर्माणको काम भने त्यति धेरै हुन सकेको छैन। डाँसेमा उत्पादन हुने फलफूल, सागसब्जी र अन्नपातका लागि उचित बजारको व्यवस्थापन हुन सकेको छैन। राम्रो अस्पताल र विद्यालय यस गाउँमा हुन नसक्नु अर्को दुर्भाग्यको कुरा हो।
पहिला म पढेको स्कुल, मेरो पहिलो पाठशाला यही हो। मैले आज कति 9-10 वर्षपछि यो स्कुलको दर्शन गर्न पाएँ।
त्यस्तै सिंचाईका लागि कुलो निर्माण गर्न र सडक बाटो गाउँसम्म ल्याउनका लागि यहाँका बासिन्दाले ठूलो श्रमदान गरेको भए पनि सिंचाईका लागि अहिलेसम्म कुलो र पानी जमाउने पोखरीहरू राम्रो बन्न सकेको छैन।
हामजेन हामजेन। अरे।
ल, हामीले चाहिँ यतादेखि सफा गर्न लागेको, यहाँसम्म आइपुगेँ, अर्को ढलान भेट्नेसम्म आइपुगेँ। अनि यतातिर चाहिँ पुरा झाडी झाडी थियो, झाडी साडी काटेर अनि यहाँ पुरा तल चाहिँ यो बलौटे माटो जमिरहेको रहेछ, तिनीहरू सफा गरेँ हामीले यहाँबाट। यहाँ चाहिँ पहिरो गएको रहेछ क्या। मेन कुरो चाहिँ यो पहिरो जानबाट बचाउनको लागि भनेर आज चाहिँ श्रमदान आएको खासमा। अनि आउने बेलामा पुरा काटछाँट पनि गर्नु पऱ्यो भनेर काटछाँट गर्नु लागिरहेछ। हँसिया बोकेर आउने जति चाहिँ अब काटछाँट गर्दै अगाडि बढ्ने हो, होइन कुटो कोदालो ल्याउनेहरू सफा गर्दै जाने हो। अनि कोही साथीहरू चाहिँ पाइप लिन गएको छ, अनि पाइप ल्याइसकेपछि चाहिँ यहाँ हामी यहाँदेखि यो ढलान गरेको ठाउँदेखि अनि यता चाहिँ पुरा पाइप बिछ्याउने भन्ने कुरा भएको छ। लगभग यो पानी बगिरहेको ठाउँतिरसम्म हामी पाइप बिछ्याउँछौँ। त्यसपछि चाहिँ के हुन्छ भने यो पहिरो जाँदैन, पुरै यिनीहरू सब चर्किएको छ क्या। अनि त्यस कारणले यो पहिरो नजाओस् भनेर चाहिँ त्यसो गर्न लाग्यो। सबै ठाउँमा यस्तो ढलान भएको भए चाहिँ राम्रो हुन्थ्यो है। ढलान नभएको कारणले चाहिँ पुरा भासिरहेको छ क्या त्यहाँ। अब पानी लिकेज हुने अलिअलि लिकेज भएपछि त्यहीबाट चाहिँ पुरा खन्दै खन्दै जाने पानीले पुरा त्यसपछि पहिरो जाने त्यस्तो समस्या आयो। अनि त्यस कारणले गर्दा चाहिँ ट्याक्क लगाएर त्यहाँ चाहिँ पाइप बिछाइसकेपछि बर्खामा हिउँदोमा होइन त्यसपछि समस्या नआउला भनेर चाहिँ त्यसो गर्नु लाग्यो है। ल हामी चाहिँ पाइप बोकेर हिँड्नु लाग्यो। फेरि पाइप आफैले बोक्नु पऱ्यो है। अघि एउटा लग्यो, फेरि अर्को पाइप बोक्ने काम आज।
यहाँ चारवटा पाइप ल्याएर जोड्न लागेको छ अहिले। अनि एकवटा, दुईवटा, तिनवटा, त्यो गर्दा चारवटा है।
र हिउँदमा छारो र धुलो अनि बर्खा याममा हिलोमा जबरजस्ती यात्रा गर्नै पर्ने मोटर बाटो पनि राम्रोसँग बन्न सकेको छैन। यद्यपि डाँसे गाउँमा राज्यको नजर पर्न सकेको खण्डमा यहाँ धेरै अन्नबाली र फलफूल उत्पादन गर्न सकिने थियो। पर्यटन र जडीबुटीका लागि पनि डाँसे गाउँ एकदमै सम्भावना भएको गाउँ हो।